अफगानिस्तानको उत्तरी प्रान्त जजानमा सुरक्षा फौज र तालिबान बीचको पछिल्लो भिडन्तमा 7 सुरक्षाकर्मी र 31 जना तालिबान लडाकुको ज्यान गएको छ। प्रान्तीय सरकारका प्रवक्ता फ्राइदुन अनिकका अनुसार तालिबान समूहले अल्सा जिल्लाको एक सुरक्षा पोस्टमा आक्रमण गरेको थियो, तर सुरक्षा फौजको कारबाहीमा 27 जना तालिबान लडाकु मारिएको र अरू 20 जना घाइते भएको पनि अनेकले जानकारी दिनुभयो। उहाँले मारिएका तालिबानी मध्ये एकजना जजानका तालिबान समूहका छाया उपगभर्नर खैर उल्लाह पनि रहेको बताउनुभयो। छिमेकी क्युपिटेबा जिल्लामा 7 जना तालिबानीको मृत्यु भएको छ भने अरू 11 जना घाइते भएका छन्। 2 दिनदेखि जारी भिडन्तका क्रममा 7 जना सुरक्षाकर्मीको ज्यान गएको पनि प्रवक्ता अनिखले बताउनुभयो। अफगानिस्तानका प्रमुख सहरी इलाका र 34वटै प्रान्तीय राजधानीहरू सरकारी फौजको नियन्त्रणमा रहे पनि अधिकांश भूभागमा तालिबानी समूहको कब्जा रहेको छ। अमेरिकी प्रतिनिधिसँग कतारमा प्रत्यक्ष वार्ता गरिरहेको तालिबान समूहले गत अप्रेलदेखि देशैभर व्यापक आक्रमण कारवाही गरेको छ।